अनि अनुगमनमा आएको टोलीहरूलाई बन्द गरेर असहयोग हो, उहाँहरूले केही न केही गर्नुपर्छ। यस्तो है, यस्तो खान मिल्छ, यो खान मिल्छ, तपाईँले माटो राखेर यो बेच्न मिल्छ? स्टलमा बेच्न राखेको तरकारी हेर्नुहोस्, यो तरकारी हेर्नुहोस्, मेरो कपडै बिग्रियो, यस्तो पनि हुन्छ, तपाईँलाई लाज लाग्दैन? उहाँहरूको यो हेर्नुहोस्, यो माटमा
प्रहरी थियो, प्रहरीले भन्दै थियौँ, प्रहरीले भनेपछि जति बन्द छ सबै बन्दमा सबै 20,000 लगाएर जाने भनेपछि
सबै चाहिँ जाइलाग्नु भयो।
बोलाउने
भनिसकेको छ। यस्तो सूचना सबै ठाउँमा टाँसिरहेको।
हामी फलोअप गर्छौँ, किनभने यसको प्रमाण हामीसँग हुन्छ।
परम्परादेखि पहिलादेखि नै जे गरे पनि हुन्छ भन्ने मानसिकता थियो नि व्यवसायहरूले। अब यो चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ कडाइ गर्न थालेपछि, अनुगमनलाई तीव्र पारेपछि, कारबाही गरिसकेपछि अब यो चाहिँ थर्काउन भएका छन्। कालीमाटीको पोहोर सालको घटना चाडपर्वमा त थिएन नि त।
ठाउँ ठाउँमा जुन यो अनुगमनलाई अवरोध गर्ने काम गरिराखेका छन्, यसबाट प्रष्ट रूपमा के बुझिन्छ भन्दा व्यापारीहरू आफ्नो ठाउँमा गलत काम गरिराखेका छन्।
खरिद बिल र बिक्री बिलको तारतम्य मिल्दैन, त्यो तारतम्य नमिलिसकेपछि म कारबाहीको भागीदार हुन्छु, म भित्र गलत कार्य भइरहेको छ भन्ने हिसाबले व्यवसाय क्षेत्रमा सबैतिर न्यु रोड, दरबार मार्ग, विभिन्न मलहरूमा यो भागाभाग भइरहेको अवस्था छ।
अनुगमन गर्ने जुन निकायहरू हुनुहुन्छ नि, उहाँहरूले यो अनुगमन चाहिँ पहिले भन्सारबाटै टाइट गर्नु पर्यो।
हामीलाई जुन भ्याट बिल दिएको छ, जुन अन्डर बिलिङ गरिरहेको छ, त्यसको किन खोजी हुँदैन?
मेन कुरो भने अन्डर बिलिङै हो क्या सर।
त्यो समस्या तपाईँको पुरा नेपालमा छ, तपाईँको माथिदेखि तलसम्म समस्या छ। हेर्नुहोस्,
अनुगमन गरेको राम्रो हो, तर के छ भने राज्यले यदि कर उठाउने हो भने झमेला नगरिकन सिधै पसलमा आएर ल तँ पसलले यति तिर भन्ने रिसिभ काटिदिने अन the spot.
हातपात गरियो यो पसलमा, दुर्व्यवहार गरियो भन्ने कुरा अघि उहाँले हामीलाई सेयर गर्नुभयो।
हातपात भएको केही पनि छैन। अब म आउनुभन्दा पहिला हातपात भएको भएदेखि मलाई थाहा भएन, तर
मन्दिरमा 3 फिट गयो, 4 फिट गयो, त्यसो त हामीलाई मतलब छैन। मन्दिरलाई जोगाउनु पर्छ, त्यसलाई बिगार्नलाई मात्रै यसलाई इस्यु मात्रै बनाएको।
तीनचोटि हामीले प्रयास गऱ्यौँ, समाधान हुन्छ र पछि गएर कहाँबाट के हुन्छ फेरि विवाद खडा हुन्छ।
कुनै कुनै ठाउँमा छाप्रा छुप्री हटाइदिने भनेर पत्र पनि आएको छ।
यो समुदायमा केही मान्छेहरू यता पनि फटा छन्, केही मान्छेहरू उता पनि फटा छन्।
विदेशी पर्यटकहरू यतातिर आउँछन् भनेपछि यहाँ शौचालय नपाएर परेसान हुन्छन्।
महेन्द्रनगरमा 7-8 वटा शौचालय भन्ने सुनेको होइन, अहिलेसम्म हामीले अब सञ्चालनमा आएको चाहिँ एउटा दुईवटा।
शौचालयको अवस्था एकदम चाहिँ नराम्रो अवस्था छ, एकदम चाहिँ फोहोर भएको छ।
नमस्कार। सरकार सुविधाभोगी भए जनताको ओत लाग्ने छानो नहुँदा नेतालाई चाहियो सुविधा सम्पन्न महल। करोडौंका गाडी तलब भत्ताको त कुरै छाडौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सेवा सुविधामै जनताले तिरेको कर खर्चिएपछि कसरी होला विकास? घर दैलोमै सरकार सेवा सुविधा घर दैलोमै पुर्याउने उद्देश्यले देश सङ्घीयतामा गयो। प्रदेश राजधानी पनि केहीले टुङ्गो लगाए, तर सङ्घीयताको मर्म विपरीत सरकारले ललितपुरको भैँसेपाटीमा मुख्यमन्त्री तथा प्रदेश प्रमुखको आवास तथा सम्पर्क कार्यालयको शिलान्यास गर्यो। प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई आखिर राजधानीमै करोडौंको महल बनाउनु के सुविधाभोगी नबनी के भन्ने? सरकारले 7वटै प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि महल बनाउन 85 करोड रुपियाँ खर्चँदैछ। प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि छुट्टा छुट्टै गरी 14वटा भवन बन्नेछन्। विकास निर्माणका कार्यमा सुस्त देखिएको सरकार भिआइपीको आवास निर्माणमा पनि चुस्त देखिएको छ। त्यति मात्रै होइन, ललितपुरको सैबुमा सांसद भवनका लागि छुट्याइएको 149 रोपनी 4 आना 3.28 दाम जग्गामा मन्त्री निवासका साथै राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभा सभामुखका लागि 27वटा आवास भवन निर्माण गर्ने तयारी समेत सरकारले तीव्र बनाएको छ। सो भवन निर्माणका लागि 1 अर्ब 45 करोड बजेट विनियोजन गरिएको छ। जनताको चाहना र आवश्यकता एकातिर छ भने सरकारको ध्यान अर्कैतिर। बजारमा बढिरहेको महँगीले जनता आजित छन्। दूर दराजमा गतिलो सडक छैन, न पुल छन्। सरकारी विद्यालयहरू अव्यवस्थित छन्। स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा छैन। तर सरकार भने कहिले संसद भवन त कहिले भिआइपीका सुविधा सम्पन्न निवास शिलान्यास गर्नमै व्यस्त छ। देश र जनताका लागि के कुरा आवश्यक छ वा प्राथमिकतामा केलाई राख्ने भन्ने हेक्का सरकारसँग छैन। शिलान्यास भयो, भाषण गर्यो अनि काम नै फत्ते गरे जस्तो गरी प्रस्तुत हुने प्रवृत्तिले अहिले मात्रै होइन, तिनै तहका सरकार आफ्नै सुविधाका लागि केन्द्रित छन्। प्रधानमन्त्री निवास, संसद भवन र ललितपुरमा आवास गृह शिलान्यासले सरकारको आलोचना थप बढाएको छ। सरकार मुलुक र जनताको सेवा सुविधा भन्दा आफ्नै सेवा सुविधामा केन्द्रित भएर राज्यको ढुकुटी रित्तिएको छ। दुई तिहाईको सरकार जनताको समस्यामा केन्द्रित हुने कि आफ्नै सुविधामा? सरकारको आलोचना गर्नकै लागि होइन, जनताको आशा र अपेक्षा बोलिदिएको। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बजार अनुगमन र व्यवसायीको भागाभागको विशेष रिपोर्ट, अनुगमन टोली बजार निस्किँदा किन चल्छ लुकामारी, व्यवसायी, उपभोक्ता अधिकारकर्मी र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनसँगको संवाद, हुलाकी राजमार्ग अन्तर्गत भुटामा सडक निर्माणको काम ठप्प र नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा हुँदा कञ्चनपुरमा शौचालयको बेहाल अवस्थाबारे स्थानीयले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। यति बेला दसैँका लागि किनमेल गर्नेहरूको फुटपाथ पसलदेखि मलसम्म निकै भिडभाड छ। हरेक उपभोक्ताको गुनासो छ, दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडासम्म मूल्य वृद्धि छ। दैनिक अनुगमन टोली कुनै न कुनै बजारमा पुगेकै छ, तर अनुगमन टोली पुग्ने बित्तिकै भागाभाग चल्छ, त्यो पनि ठुला मलहरूमा। आइतबार अनुगमन टोली काठमाडौँको गोङ्गोबु क्षेत्रमा पुग्यो। त्यहाँ पनि देखियो कुहिएका सामान र व्यवसायीको भागाभाग। हेरौँ यो विशेष रिपोर्ट।
दसैँ तिहार छठ पर्वमा अत्याधिक व्यापार हुने भएकाले काठमाडौँ उपत्यका लगायत देशभर यति बेला अनुगमनले तीव्रता पाएको छ। दैनिक उपभोग्य सामग्रीदेखि लत्ता कपडा पसलसम्म निकै ठुलो भिडभाड छ। त्यही भिडभाडमा उपभोक्ता ठगिने हुँदा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले राजधानीमा अनुगमनलाई तीव्रता दिएको छ। तर जब बजार अनुगमन सुरु हुन्छ अनि व्यापारी र अनुगमनकर्ताबीच लुकामारी चल्छ। त्यसको पछिल्लो उदाहरण हो गोङ्गबु क्षेत्र।
अनि बेस्ट बिफोर होला नि त, कति छ बेस्ट बिफोर? नबुझेदेखि उहाँहरूसँग एक स्टाफ बताइदिनुहोस् त उहाँ सरलाई।
सबै अब तपाईँले के गर्नुभयो, बन्द भएको पसलले मुचुल्का उठाएर 20-20 हजार जरिवाना गर्दै भयो। यो हेर्ने माथि गएको छ उहाँहरू 20,000 जरिवाना असहयोग गरेको भनेर 20,000 जरिवाना।
कतिवटा बन्द गर्न लाग्नु?
मैले अब यो दुईवटा भइसक्यो, अब तपाईँ माथि जानुहोस्।
अनि अनुगमनमा आएको टोलीहरूलाई बन्द गरेको असहयोग हो, उहाँहरूले केही न केही करतुत छ, केही न केही करतुत छ, त्यसले गर्दा हामीले सोध्नु माथि जाउँ।
असहयोग भने
आइतबार दिउँसो 1:30 बज्दै थियो। अनुगमन टोली गोङ्गबु क्षेत्रमा पुग्यो।
सुरुमा टोली बिग मार्टमा प्रवेश गर्यो। पसलमा खाद्य सामग्रीको अवस्था सामान्य भए पनि तरकारी तथा फलफुल कुहिएको भेटियो, जसलाई अनुगमन टोलीले नष्ट गर्यो।
हेर्नुहोस् त, यस्तो आइ उसो यस्तो आइ, यस्तो खान मिल्छ? खै यहाँको मार्ट खै यस्तो खान मिल्छ?
यहाँ जिम्मेवार मान्छे छैन सर।
तपाईँहरू जिम्मेवार हुनु पर्दैन? त्यो खान मिल्छ? तपाईँहरूले माटमा राखेर यो बेच्न मिल्छ? तपाईँहरूलाई बेच्न यो छ, छुट छ? कोही छैन खान लायक, एउटा पनि छैन यहाँको यो फलफुलमा, फलफुल तरकारीहरू एउटा पनि छैन माटमा। मैले यहीँ खोलेर देखाइदिउँ सबैको अगाडि कि तपाईँले खोलेर देखाइदिनुहुन्छ यो मलाई? स्टलमा बेच्न राखेको तरकारी हेर्नुहोस् न, यो तरकारी हेर्नुहोस्, मेरो कपडै बिग्रियो। यस्तो पनि हुन्छ? तपाईँलाई लाज लाग्दैन? यो के गरेको यो माटमा राखेको? उहाँलाई कारबाही। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् उहाँहरूको यो हेर्नुहोस्, यो माटमा यो कहाँ राखिदिएँ मैले?
ल हेर कुहिएको सबै कुहिएको।
प्लिज यो तल मुनिको ल्याउनुहोस्, यो ल्याउनुहोस्, यो तुरुन्त ल्याऊ भाइ। ल उपभोक्तालाई तपाईँहरू यो मार्ने हुन्छ नि, यो त उहाँहरूले एकदमै खेलवाड गरे नि, यस्तो गर्न मिल्छ? ल भन्नुहोस् म्यानेजर साहब।
अनुगमन टोली बिग मार्ट पछि बस पार्क नजिकै रहेको बिजी मलमा प्रवेश गर्यो। तर बिजी मलमा प्रवेश गर्ने बित्तिकै व्यवसायीले पसल धमाधम बन्द गर्न थाले। बस पार्क स्थित बिजी मलमा यति बेला अनुगमन भइरहेको छ र अधिकांश जो व्यवसायीहरू छन् अनुगमन टोली आएको जानकारी पाउने बित्तिकै पसल बन्द गर्ने, सटर बन्द गर्ने र भागेर जाने जुन विगतको निरन्तरता छ त्यो यो वर्ष पनि देखिएको छ। र यति बेला त्यसरी बन्द भएका पसलहरू जो अनुगमन टोली आइसकेपछि अनुगमन टोलीलाई असहयोग गर्ने त्यस्ता व्यापारीहरूलाई यति बेला अनुगमन गर्ने निकायले बढी केन्द्रित गरेको छ। र म थोरै यहाँ अब यो जस्तै बन्द छ सर, यो हामी आएको थाहा पाएपछि होइन, अब के हुन्छ यस्ता पसलेहरूलाई, के हुन्छ यो?
अनि यस्ता पसलेहरूलाई हामी अनुगमन टोलीलाई असहयोग गरेको कारणले उहाँहरूलाई असहयोगको उमा हामी 20,000 रुपियाँ जरिमाना हानेर उहाँहरूलाई यो चिठी काटेर गर्छौँ। 7 दिनभित्र उहाँहरूलाई उपस्थित हुनलाई हामी चिठी काट्छौँ। यदि 7 दिनभित्र उपस्थित हुनु भएन भने 8औँ दिनमा आएर हामी यहाँ सिल गर्छौँ। हामी
जस्तै यो प्रत्येक वर्ष अनुगमन हुन्छ, अनुगमन गर्दाखेरि यो यसरी व्यवसायहरू भाग्ने प्रवृत्ति यो किन बढिरहेको छ यस्तो? यो बजार राज्यको चाहिँ नियन्त्रणमा छैन भन्ने म्यासेज हो नि यो त, होइन?
होइन, बजार राज्यको नियन्त्रणमा छ, नहुने होइन, तर यहाँहरूमा सबै ठाउँमा भागे होइन कि यहाँ जहाँ जहाँ तपाईँको अनैतिक कामहरू भइरहेछ त्यहाँ चाहिँ भाग्नुहुन्छ उहाँहरू। त्यसले गर्दा उहाँहरूलाई हामी स्पष्टीकरण सोध्ने तरिकाले हामी यो चिठी काटेर यहाँ टाँगिदिन्छौँ र सातौँ दिनभित्र उहाँहरूलाई उपस्थित हुन आग्रह गर्छौँ। यदि सातौँ दिनमा उपस्थित हुनु भएन भने आठौँ दिनमा आएर हामी सिल गर्छौँ पसल।
जो पसलका अब सञ्चालकहरू छन् यो यसरी बन्द गरेर यहाँबाट भागेका छन् र हामी त्यो बन्द गर्ने पसलको खोजीमा छौँ यति बेला। त्यहाँ एउटा र यहाँ अर्को एउटा फेला पारेका छौँ। यो लक छ, यो खुल्ला पसल यो बन्द गरिएको छ। फेसन ब्लास्ट सो यो पनि बन्द गरेको छ। अनुगमन टोली आएको जानकारी पाएपछि यो पनि क्लोज छ, हेर्नुहोस् क्लोज ट्याग लगाएर यो गएको छ, यो पनि बन्द गरिएको छ। त्यस्तै यो पनि the gents bucket भनेको छ, the gents bucket पनि यसको पनि यो बन्द गरिएको छ। त्यस्तै यो फेसन फुल स्टप भनेको छ, यो फेसन फुल स्टप भनेको छ, यो पनि बन्द छ, यो पनि बन्द गरेर चाहिँ भएको छ। र यो सामाखुसी स्थित बिजी मलबाट तपाईँलाई देखाइरहेका छौँ र बिजी मलका अधिकांश यो सेकेन्ड फ्लोरका चाहिँ व्यापारीहरू चाहिँ अनुगमन गर्ने निकाय चाहिँ भागेका छन्। अधिकांश त्यस क्षेत्र लगायत यस क्षेत्रका सम्पूर्ण जो पसलहरू छन् ती सबै बन्द छन्। यो भर्खर खोल्नु भएको कि बिहान खोल्नु भएको थियो? भर्खर खोल्नु भएको, बिहानदेखि खोल्नु भएको होइन?
उताको पसल छ, नानीहरू फेरि कलेज जान्छ नि त, अनि ढिलो।
भनेको कि अहिले अनुगमन टोली आयो भनेर कि डराएर चाहिँ बन्द गर्नुभएको?
होइन होइन, त्यस्तो।
यो खुल्ला थियो भर्खर, तपाईँले लक गरेर खोल्नुभयो, सटर पनि लाउनु भएको रहेछ। सटर बन्द गर्दै व्यवसायी भाग्न थालेपछि अनुगमन टोलीले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार अनुगमनमा असहयोग गरेको भन्दै 20,000 जरिमानासहित 24 घण्टाभित्र विभागमा कागजातसहित उपस्थित हुन निर्देशनसहित पसलमा सूचना टाँस गर्यो। अनुगमनलाई असहयोग पुर्याउने, बाधा पुर्याउने र अनुगमन गर्दाखेरि अनुगमन टोली आयो भनेपछि भागेर जाने यो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई यति बेला अनुगमन टोलीले बढी केन्द्रित गरेर यसरी बन्द भएका पसलमा चाहिँ जो चाहिँ व्यवस्था अनुसार कानुन अनुसार चाहिँ कारबाहीको लागि यति बेला प्रक्रिया अगाडि बढिरहेको छ।
अझ घच्या उहाँलाई घच्याएको थियो पनि, घच्याएको
सर मलाई चाहिँ एकदमै घचाकुचुक चाहिँ भयो सर।
अनि प्रहरी थिएन? प्रहरी
प्रहरी थियो, प्रहरीले भन्दै थियौँ, प्रहरीले भने पनि 4-5 जना प्रहरीले के भ्याउनु ठिक छ।
हुनुहुन्थ्यो, सबै चाहिँ जाइ लाग्नु भयो। हेर्नुहोस्, म कुरा चाहिँ राम्रोसँग उ गर्दै थिएँ होइन।
अनि अहिले यस्ता कतिवटा पसल
अहिले बन्द गरेको फेरि खोलिसक्यो।
अब खोलेछन्, अब
मैले के भनेको थिएँ भने अब जति बन्द छ सबै बन्दमा सबैमा 20,000 लगाएर जाने भनेपछि भनिसकेको छ।
लगाएर बोलाउने भन्ने भन्ने छैन।
यस्तो सूचना सबै ठाउँमा टाँसिरहेको छ। 20,000 जरिमानासहित।
एकदम आउँछौँ, हामी फलोअप गर्छौँ, किनभने यसको प्रमाण हामीसँग हुन्छ। 7 दिनभित्रमा चाहिँ उहाँले चाहिँ नि यो निर्देशन हो उहाँलाई, होइन, कानुन बमोजिम निर्देशन, हाम्रो व्यक्तिको होइन, कानुन बमोजिम निर्देशन हो। त्यो 7 दिनभित्रमा पालन गर्नुपर्छ।
बन्द गरिएका केही पसल त जरिमाना गर्ने थाहा पाएपछि पुनः खुलेका थिए। मलमै रहेका जुत्ता तथा फेन्सी पसलमा अनुगमन भयो। अनुगमनकै क्रममा जुत्ता पसलका व्यवसायीले बिल बिजक र जुत्तामा मूल्य नराखेको भेटेपछि पसललाई 2 लाख जरिमाना समेत गर्यो। मलमा सञ्चालित केही पसलेहरूले मूल्य सूची नराखिएको बार्गेनिङकै भरमा किनबेच गर्नेलाई सचेत जरिवाना गरेको छ। अनुगमन व्यापार व्यवसायलाई हतोत्साहित गराउन होइन, नियमअनुसार सञ्चालित छन् या छैनन्, उपभोक्तालाई कस्तो सेवा दिइरहेका छन् जसका लागि हो। तर हरेक अनुगमनमा व्यवसाय र अनुगमन टोलीबीच किन लुकामारी चलिरहन्छ? केही दिन अघि दरबारमार्ग क्षेत्र र न्यु रोडको रञ्जना कम्प्लेक्समा समेत भागाभाग र अवरोध भएको थियो।
होइन, यस्तो सुन्नु न
तपाईँले गलत बोल्दै हुनुहुन्छ, तपाईँको प्रस्तुति नै गलत भयो अहिले।
सर, एउटै हुनु परेन सर। ठिक त्यस्तो क्या सरकारको संयन्त्र भन्ने बित्तिकै त्यो चाहिँ एउटै उसमा।
तपाईँ बिजनेस गरेर बस्नुहुन्छ, क्लियर गर्नुहुन्न। अघिदेखि हामी यो पुरै चाहिने सशक्त चाहिने एउटा बुझ्ने अनुगमन टिम आउँदाखेरि ऱ्याप्ती पार्नुभयो। तपाईँहरूको व्यवहार हामीले बुझिरहेका छौँ भने एउटा सर्वसाधारण मान्छे आउँदा तपाईँहरूले के गर्नु होला भन्ने कुरो हामीले त्यो प्रश्न उठायौँ र तपाईँहरूले पूर्णतः असहयोग गर्नुभयो। तपाईँहरूको व्यापार व्यवसाय सफा छैन, त्यसै कारणले हामी तपाईँलाई जरिवाना गर्छौँ।
बजार अनुगमनका क्रममा व्यवसायी भागाभाग गर्नुले पक्कै पनि कुनै न कुनै कमजोरी छ भन्न गाह्रो छैन।
बजारमा फस्टाउँदै गरेको कालो बजारी रोक्न कसैले सकेको छैन। अनुगमन टोलीको एक थरी कुरा, व्यवसायीको अर्को थरी। भन्सार कार्यालयदेखि पसलसम्म पुग्दा हुने अनेक चलखेलले व्यापारी हैरानमा परेका छन्। त्यसमा न सरकार संवेदनशील छ न त व्यापारी नै। केवल बार्गेनिङ र सधैँ हिसाब मिलानमा फस्टाउँदो धन्दा आखिर कहिले हुन्छ बन्द? यसबारे अब त केही सोच्ने कि? अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको गोङ्गुबु क्षेत्रमा गरिएको थप खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। यति बेला हाम्रो सम्पर्कमा कुनै दर्शक आउनुभएको छ र थप उहाँ कहाँबाट को बोल्दै हुनुहुन्छ हामी उहाँलाई स्वागत गरौँ। स्वागत अनि नमस्कार छ कार्यक्रम जनताको इजलासमा।
सर नमस्कार सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म होक्सीबाट बद्री प्रसाद ढुङ्गाना बोले है।
हजुर,
यहाँको कार्यक्रम मैले सुनिरहेको थिएँ।
यहाँको समस्या अथवा गुनासो के छ छोटकरीमा राखिदिनु होला।
जब समस्या चाहिँ मेरो चाहिँ समस्या के भनेदेखि मैले नि भ्रष्टाचारको विरुद्धमा भन्दा भन्दै पनि मलाई हाजीबाट विद्यालयबाट मलाई निष्कासन गरेको 9 वर्ष भयो है, त्यो त छँदैछ।
हजुर
र अहिले यो जुन अहिले हामीलाई चाहिँ यो म अब यो पीडित पनि भइरहेको होइन, यो विद्यालय भवनमा चाहिँ कागजमा रड नहालेको हो, अनि र विद्यालय भवन चाहिँ अनियमित भएको हो, र विद्यालयको चाहिँ व्यवस्थापन समितिमा चाहिँ एउटा अनियमित भएको कारणबाट चाहिँ भएको। र अर्को चाहिँ कुनै कुनै विद्यालयमा हेर्दा 4 जना विद्यार्थी छन्, 3 जना छुट्टी भएको पनि मैले देखेको छु 4-5 ठाउँमा। त्यो अनुगमन खोइ त काहीँ पनि हुँदैन।
हजुर हजुर, त्यो भ्रष्टाचार सम्बन्धी अन्य अख्तियार तथा स्थानीय निकाय कुनैले केही पहल गरेका छन् कि छैनन्?
अख्तियारमा चाहिँ मैले भनेको थिएँ झम्क गौतम भन्नेलाई गएको थिएँ, आउनुभएको थियो। विद्यालय भवनमा टाइम नहालेको भन्ने हो होइन। अनि भुइँ खन्दाखेरि जमिन पनि तल खनेको छैन, पानी पनि बगिरहेको छ, अनि सिङ पनि माटो हालेको पनि भन्ने हो, त्यति भने हो। त्यति भन्दाखेरि मलाई 8-9 वर्षमा मलाई निकालेको, म अपार ठाउँमा कार बसेको छु होइन। अब यो बाँकी भनेको 2 वर्ष बाँकी छ। र विद्यालय व्यवस्थापन चुनाव रवि चुनावमा चाहिँ दरखास्त नदिएको विद्यालय पनि ल्याउन सक्ने यस्तो किसिमको मान्छे खोइ त विद्यालय बिजनेसले पनि त्यस्तो वास्ता गर्न सकेन। मैले 9 वर्षसम्म म अपाय ठाउँमा काजको काज भएर अहिले स्थापना गरियो है, त्यो भएको त्यही हो। अनि विद्यालय भएको विद्यालयमा मैले धेरै ठाउँमा हेरेँ, 4जना बच्चा पनि थिएन, त्यो 3जना शिक्षक पनि भएका छन्।
हजुर
अनि हामी विभिन्न ठाउँमा देखाएको छौँ। अनि म चाहिँ अपाय ठाउँमा के हो यो यस्तो गेम अब त जान्नु।
हजुर, हस् हस्, यहाँले जानकारी गराउनु भएको छ जुन विद्यालयमा अनियमितता भएको र अख्तियारसम्म पनि उजुरी दिएको भनेर जानकारी गराउनु भएको छ। पक्कै पनि त्यहाँका सम्बन्धित निकायले अथवा सरकारवाला निकायले यसतर्फ ध्यान दिउन् र जुन तपाईँले एउटा आरोप लगाउनु भएको छ त्यो आरोप के हो थप सम्बन्धित निकायहरूले यसको पुष्टि गर्नेछन् र कारबाही अगाडि बढाउन्, हामी यति भन्न चाहन्छौँ। र अब लागौँ थप सामग्रीतर्फ। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। तर आज हामीले बजारमा देखिएको विकृतिमै केन्द्रित रहेर खबर अनुगमन गरेका छौँ। अनुगमन टोली पुग्दा किन हुन्छ भागाभाग? के बजार सरकारको नियन्त्रणभन्दा बाहिर छ? उपभोक्ता दैनिक किन लुटिरहेका छन्? यही प्रश्न खबर अनुगमनकै क्रममा भेटिएका वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन, उपभोक्ता अधिकारकर्मी र व्यवसायीसँग सोधेका छौँ। हेरौँ अबका क्रममा यो खबर अनुगमनको संवाद।
पछिल्लो समय निकै तीव्रताका साथ अनुगमन गरिरहेको छ वाणिज्यले, होइन? यो अनुगमनको रफ्तार कहिलेसम्म हो?
यो अनुगमनको रफ्तार हाम्रो निरन्तर हुन्छ, तर त्यसमाथि पनि यो दसैँ तिहारको जस्तो चाहिँ महान चाडपर्वमा, नेपालीको चाडपर्वमा उपभोक्तालाई नठगिउन् र व्यवसायहरूबाट नठगिउन् भनेर चाहिँ हामीले चाहिँ यो अनुगमनलाई तीव्र पारेका छौँ अझ बढी। अनि यस्तो अवस्थामा चाहिँ खास गरिकन हामीले चाहिँ सहर केन्द्रित अलिकति ठुला बडा चाहिँ पसलमा मात्रै नभइकन जहाँ सर्वसाधारणले खरिद गर्छन्, यो बस स्टप भनेको गङ्गुबु बस पार्क भनेको सर्वसाधारणले खरिद गर्ने ठाउँ हो, जसले चाहिँ एक झोला एक प्याकमा चाहिँ हामीले चाहिँ बसमा चढेर चाहिँ लैजान सकोस्। यो सर्वसाधारणले बढी चाहिँ यहाँ चाहिँ उपभोग गर्ने भएको हुनाले यस्ता पसलहरूमा चाहिँ बस स्टपको नजिक, त्यसो भएको हुनाले हाम्रो चाहिँ यस्तो कुराहरूलाई पहिचान गरेर यहाँ फोकस गरेका थियौँ आज। तर यहाँ आउँदाखेरि असहयोग गरे, केही व्यापारीहरूले असहयोग गरे, त्यो थप प्रहरी परिचालन गरेर हामीले अहिले साम्य पारेका छौँ। जति पनि बन्द भएका छन् तिनीहरूलाई कारबाही हुन्छ।
जस्तै जहिले पनि अनुगमनमा व्यवसायी र अनुगमन गर्ने निकायबीच भागाभाग, यो लुकामारी जस्तो भइरहन्छ, होइन? यसको अर्थ के बुझिन्छ भन्दाखेरि चाहिँ यो व्यवसाय या यो बजार चाहिँ राज्यको नियन्त्रणमा छैन भन्ने म्यासेज जान्छ। कसरी बुझ्नुहुन्छ? जस्तै अहिले यहाँ हामी आइपुग्दाखेरि आधीभन्दा बढी भागाभाग भइसकेको अवस्था छ।
अब यस्तो छ, तपाईँहरूले चाहिँ यो चाहिँ हाम्रो चाहिँ परम्परादेखि पहिलादेखि नै जे गरे पनि हुन्छ भन्ने मानसिकता थियो नि व्यवसायहरूले। अब यो चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ कडाइ गर्न थालेपछि, अनुगमनलाई तीव्र पारेपछि, कारबाही गरिसकेपछि अब यो चाहिँ थर्काउन भएका छन् अनि उनीहरूलाई एक प्रकारको त्रास सिर्जना भएको छ। त्यसले गर्दाखेरि चाहिँ परम्परादेखि चाहिँ मनोमानी गरेकोमा अब हामीले रोकावट भयो, बाधा अवरोध भयो, यो वाणिज्य विभागले बाधा अवरोध गर्यो भन्ने हिसाबले चाहिँ त्यो उनीहरूको मनसाय राखेको हुनाले चाहिँ अहिले उनीहरू त्रसित भएर चाहिँ बन्द गरेका हुन् र असहयोग गरेका हुन्। अब यो चाहिँ सरकार लागेपछि केही हुनेवाला छैन।
भनेको जस्तै चाडपर्व मात्र केन्द्रित भयो अनुगमन भन्ने आरोप व्यवसायको छ, यो पक्का हो?
यो चाहिँ होइन, सधैँभरि हाम्रो हुन्छ। यस्ता किसिमका चाहिँ कालीमाटीको पोहोर सालको घटना चाडपर्वमा त थिएन नि त, अनि त्यसले गर्दाखेरि यस्ता किसिमका घटनाहरू चाहिँ समय समयमा हुन्छन्। तर के भन्दाखेरि चाहिँ हामीले चाहिँ कुन बेला कुनै कुनै वस्तु सेवामा फोकस गर्छौँ, कुनै बेला कुनै वस्तु सेवामा फोकस गर्छौँ। यस्ता कुराहरू चाहिँ हामी निरन्तर भइरहेको छ, चाडपर्वमा मात्रै होइन।
तर विभागमा अनुगमन संयन्त्र निकै कमजोर छ भन्ने छ नि सर।
त्यो त आफ्नो ठाउँमा छँदैछ, तर त्यो कमजोर भएकोलाई चाहिँ हामी थप जनशक्ति परिचालन गरेर अहिले प्रभावकारी बनाएका छौँ नि।
तपाईँहरू पनि हिँड्नु भएको छ अनुगमनमा, यो अनुगमनलाई कसरी लिनु भएको छ, तपाईँले कसरी बुझ्नु भएको छ?
यो अनुगमन के हो भन्दा यो नियमित अनुगमन हो र अहिले यो दसैँको चहलपहलमा अत्याधिक व्यापार हुने र व्यापारीबाट अनुचित कार्यहरू पनि भइराखेको जब यो उपभोक्ता संरक्षण विभागलाई जानकारीमा आयो र त्यसपछि यो अनुगमनलाई चाहिँ तीव्रता दियो। अहिले सरकारको उपस्थिति छैन भनेर व्यापक दबाबहरू आए र त्यो दबाबलाई चिर्नलाई विभागले जब आफ्नो काम स्वस्फूर्त रूपमा अगाडि बढ्यो र त्यसपछि व्यापारीहरूले ठाउँ ठाउँमा जुन यो अनुगमनलाई अवरोध गर्ने काम गरिराखेका छन्, यसबाट प्रष्ट रूपमा के बुझिन्छ भन्दा व्यापारीहरू आफ्नो ठाउँमा गलत काम गरिराखेका छन्, उनीहरू गलत छन्। त्यसकारण यो अनुगमन चाहिँ निरन्तर अगाडि बढाएर यो गलत र सही, हामी सही व्यापारीलाई चलाउँदैनौँ। म पनि एउटा अनुगमन टोलीको सदस्य हुँ र हामीले भनेका छौँ सही र इमान्दार काम गर्ने व्यापारीलाई हामी पनि सलाम गर्छौँ, तर गलत काम र विकृतिजन्य कामलाई चाहिँ हामीले निषेध गर्ने।
तपाईँहरू त उपभोक्ता अधिकारकर्मी, तपाईँहरू त उपभोक्ता अधिकारकर्मी सुटुक्क अनुगमन जानुहुन्छ है तपाईँहरू पनि सुटुक्क सुटुक्क।
यहाँलाई सुटुक्क अनुगमनको मैले के भनौँ भन्दा यो अनुगमन भनेको अहिले अनुगमन जाने कुरा कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरा टोलीको सदस्य हामीलाई पनि थाहा हुँदैन र यो चाहिँ एउटा निरीक्षकलाई मात्रै थाहा हुन्छ। र अनुगमन भनेको गोप्य रूपमा जाने हो, छापामार शैलीमै जाने हो। त्यसकारण यो अनुगमनको जुन गोप्यता हो त्यसलाई मध्यनजर राखेर पहिल्यै कसैलाई पनि जानकारी नहुने भएको हुँदाखेरि हामी सुटुक्क आउन बाध्य भयौँ।
वास्तवमा यतिखेर बजार चाहिँ सरकारको नियन्त्रणमा छ,
यस्तो सरकारको नियन्त्रणमा भएको भए व्यापारीहरू सरकारसँग डराउनु पर्ने अवस्था थिएन। किनकि जुन व्यवसायिक फर्म, जुन व्यवसायिक सञ्चालकभित्र अलिकति गलत कार्य भइरहेको छ, चाहे तपाईँ सिभिल मलको कुरा गरौँ, चाहे दरबार मार्गको कुरा गरौँ, न्यु रोडका विभिन्न पसलको कुरा गरौँ र विभिन्न मलमा जाँदै गर्दाखेरि पनि जसरी बढी मूल्य राखेर मुनाफाको दरहरू बढी राखिसकेपछि खरिद बिल र बिक्री बिलको तारतम्य मिल्दैन। त्यो तारतम्य नमिलिसकेपछि म कारबाहीको भागीदार हुन्छु, म भित्र गलत कार्य भइरहेको छ भन्ने हिसाबले व्यवसाय क्षेत्रमा सबैतिर न्यु रोड, दरबार मार्ग, विभिन्न मलहरूमा यो भागाभाग भइरहेको अवस्था छ। त्यस कारणले किन भागिरहेको छ भन्ने बित्तिकै सही काम गर्ने व्यक्तिले खरिद बिल र बिक्री बिलको बढी अन्तर नहुने व्यवसायी भाग्नुपर्ने अवस्था छैन। सरकारको निकायले अहिले विशेष गरी हामीले नेपाल सरकारको निकाय मार्फत बजारमा हुने जुन अराजक कार्यहरू उपभोक्ताको अनुहार हेरेर, विशेष गरी उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गरिएको छ। गाउँबाट आएका सोझा छन् भने अलि बढी मूल्य लिइदिने, सहरी उपभोक्ताहरू जसले बार्गेनिङ गर्न सक्छन् उनीहरूसँग कम मूल्य लिने परिपाटी अन्त्य गर्नको निमित्त पनि यो अनुगमनलाई सिजनल होइन कि 365 दिन स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्नुपर्छ। र हाम्रो ठुलो लडाइँ मार्फत उपभोक्ता संरक्षण ऐनलाई अन the spot जरिमाना सहित जुन अर्धन्यायिक निकायको रूपमा कानुन विकास भएको छ, यो कानुनलाई अब अक्षरशः कार्यान्वयन गर्नुपर्छ। आजको दिनमा उपभोक्ता ऐनको दफा दफा उल्लङ्घन भएको छ। मूल्यसूची नहुने, खरिद बिल नहुने, बिक्री बिल नहुने, बिक्री बिल जारी नगर्ने र उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गर्ने परिपाटी छ। यसलाई अन्त्य गर्नको निमित्त नेपाल सरकारले स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी 365 दिन 24 घन्टा उपभोक्ता गुनासोका आधारमा अनुगमन गर्नुपर्छ।
किन हुन सकिरहेको छैन? राज्यको यत्रो संयन्त्र छ, तपाईँहरू उपभोक्ता अधिकार कर्मीहरू यति धेरै हुनुहुन्छ, सबै संयन्त्रहरू छ, तर बजारमा सरकारको उपस्थिति छ भन्ने कुरा आम उपभोक्ताले
आज यस्तो छ, आजको दिनमा चाहिँ सरकारभन्दा व्यवसायीहरू बलियो भएको कारणले गर्दाखेरि सरकारका भन्दा व्यवसायिक सङ्घ संस्थाहरू विशेष गरी chamber of commerce, FNCCI, CNI जति पनि छन् ती संस्थाहरूको चाहिँ बोलबाला बढी भएको र उनीहरूसँग पनि सरकारले भर पर्नुपर्ने भएको कारणले गर्दाखेरि सरकारी संयन्त्र कमजोर, राज्य पक्षभन्दा गैर राज्य पक्ष हाबी बढी भएकोले यो समस्या सिर्जना भएको। यो अन्त्य गर्नको लागि चाहिँ सरकारले राज्य भएको अनुमति दिनुपर्छ।
यस बिजी मलमा यति बेला अनुगमन भइरहँदाखेरि यहाँका केही व्यवसायको आवाज जोड्छ। आफ्नो महिनाको तलबले, कमाएको तलबले एक जोर लुगा पनि कतिले किन्न नसक्ने अवस्था, अब आकाशीय महँगी भने अब यसलाई कसरी बुझ्ने फेरि?
म चाहिँ सबैभन्दा पहिले के भन्छु भने यो जुन अनुगमन गर्ने जुन निकायहरू हुनुहुन्छ नि, उहाँहरूले यो अनुगमन चाहिँ पहिले भन्सारबाटै टाइट गर्नु पर्यो। जबकि भन्सारबाट सामानहरू उहाँहरूले एउटा 500 पर्ने सामानको मूल्य चाहिँ 200 रुपियाँ चाहिँ मूल्याङ्कन गरेर छोड्नुहुन्छ उहाँहरूले। अब त्यो जुन सामान बाहिरबाट आउँदाखेरि जसले सामान चाहिँ इम्पोर्ट गरेर ल्याएको हुन्छ, यहाँका व्यवसायीहरूले त्यहाँको लोकल बजारबाट किन्ने हो नि, उहाँहरूले भ्याट बिल दिइदिनुहुन्न। भ्याट बिल दिनुभयो भने पनि कम मूल्याङ्कनको भ्याट बिल दिनुहुन्छ। जुन सामान हामीले बजारबाट किनेर बेच्न ल्याउँदाखेरि 1000 रुपियाँ तिरेर किन्छौँ भने 200को मात्रै भ्याट बिल दिनुहुन्छ। अनि यहाँ भागाभाग हुँदैन। उहाँहरूले यस्तो ठाउँमा आएर अनुगमन गर्नुको साटो पहिले होलसेलरहरूलाई जसले इम्पोर्ट गरिरहेका छन् उनीहरूलाई नियन्त्रणमा लियो भने साना व्यापारी त आफै नियन्त्रणमा आउँछन् नि। यी चिजहरूमा चाहिँ सरकार ध्यान नदिने, यो भनाइ छ नि, ठुलो माछालाई चाहिँ नचलाउने, सानो माछालाई चाहिँ आएर नियन्त्रण गर्ने नाममा चाहिँ आतङ्कित बनाएर पनि भएन नि।
हाम्रो अब जुन चाहिँ यो प्राइस ट्याग छ नि, यो प्राइस ट्याग हामीलाई त्यो भ्याट बिल देखाएको आधारमा होइन। हामीलाई जुन भ्याट बिल दिएको छ, जुन अन्डर बिलिङ गरिरहेको छ, त्यसको किन खोजी हुँदैन? हाम्रो सबभन्दा ठुलो समस्या त्यहाँनिर हो। तपाईँलाई हामीले कुनै पनि चिज, जस्तो हामीले एउटा प्यान्टको होलसेल प्राइस 1600देखि 2000सम्म लिएर आउँछौँ, जब हामीले भ्याट बिल पाउँछौँ 400को, अब त्यसको प्राइस त अवश्य पनि 2-3 हजार त पक्कै पनि हुन्छ, डिस्काउन्ट हुन्छ, 30% डिस्काउन्ट हुँदा आखिरमा हामीलाई पर्सेन्टेजको हिसाबमा जाँदाखेरि नाफा 20देखि 25%भन्दा त्यहाँभन्दा बढी हुँदैन। त्यसमा हाम्रो कतिपय सामानहरू ड्यामेज हुन्छन्, कतिपय सामानहरू चाहिँ साइज नभएर अब कस्तो भन्दाखेरि अब तपाईँको स्टक बस्छन्।
अब यो त्रास, यो भागम भाग या भनौँ न कि एउटा चाहिँ समन्वय गर्न नचाहनु भएको हो कि होइन, हामी व्यवसायी हो, जे गरे नि हुन्छ, कसले छुन सक्छ हामीलाई भन्ने दम्ब हो कि या होइन डराएर भाग्या हो?
त्यस्तो चाहिँ बिल्कुलै होइन, डराएर भाग्ने भन्ने होइन। तल अब त्यस्तो माहौल भयो नि त अघि, अनि तल तपाईँको मेन कुरो भने अन्डर बिलिङै हो क्या सर। जस्तै उहाँले भन्नुभयो नि अघि, सेम त्यही प्रब्लमै हो हामीलाई पनि।
जस्तो हामीले होलसेलरबाट एउटा बिल लिएर आउँछौँ, अब यहाँ हामीले ट्याग लगाएको हुन्छ, त्यही प्रब्लम हो क्या हामीलाई सेम।
365 दिनमा तपाईँहरूले, मन्त्रालयले, माननीय मन्त्रीज्यूले, सचिवज्यूले, तपाईँहरू मातहतका अन्य निकायले एकपटक व्यवसायीलाई आएर अनुगमन गर्ने, निर्देशन दिने, यो एउटा अनुगमन हो।
हजुर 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 ठ्याक्कै, धेरै राम्रो।
र त्यो बाहेक चाहिँ उहाँहरूलाई जस्तै कति कुरा बिलिङको कुरा थाहा छैन, बजारको कुरा थाहा छैन, एउटा सचेतना अभियान चाहिँ किन चलाउन नसक्या?
मैले हो एकदम एकदम धेरै राम्रो क्वेसन गर्नुभयो। यो मैले चाहिँ भनिसक्छु भनेको थिएँ। गत साल पनि तपाईँको म त्यतिखेर थिइनँ, अनुगमन अधिकारीहरू चाहिँ यहीँ आएर चाहिँ 4वटा पसलमा चाहिँ अनुगमन गरेर 10-10 हजार फाइन तिराएर चाहिँ जानुभएको रहेछ। मलाई चाहिँ भर्खरै पछि चाहिँ उहाँले अहिले भर्खरै भन्नुभयो।
प्रश्न यसमा इङ्कित हो कि अस्थायी होइन, स्थायी रूपमा त्यो विभागलाई अलिकति बलियो बनाएर अनुगमन संयन्त्रलाई चाहिँ बलियो पारिदिनका लागि तपाईँहरूले पहल गरिदिनु पर्यो मन्त्रालयमा।
हो एकदम हाम्रो एकदमै सर तपाईँ हो एकदमै राम्रो।
प्रश्न त्यहाँनिर हो।
त्यहाँ अलिकति चाहिँ यो देशभरि चाहिँ अनुगमन गर्ने चाहिँ यो विभागले रहेछ, त्यहाँ अलिकति ऊ पनि कम छ होइन, विभाग जनशक्ति अलिकति कम भएको कारणले गर्दाखेरि हामीले त्यहाँ गएर 4-5 जना साथीहरू गएर चाहिँ यो अलिकति भएन।
विभागलाई चाहिँ जनशक्ति र
तपाईँको सानोदेखि ठुलोसम्म चाहिँ धेरै उपभोक्ताहरू ठगिनु भएको छ। यसलाई चाहिँ अब कसरी हुन्छ, कसरी सिस्टमेटिक तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ बढाउनु पर्ने भयो। धेरै चाहिँ तपाईँको हिजो एकजना साथीले भन्नुभयो न्यु रोडमा एउटा साडी पसल छ, त्यहाँ जानुहोस् न, त्यहाँ त बिथा एकदमै चाहिँ उ गरिरहेछ भनेर पनि त्यस्तो भन्नुभयो होइन। यो समस्या तपाईँको पुरा नेपालमा छ, तपाईँको माथिदेखि तलसम्म समस्या छ। हेर्नुहोस्।
अनुगमन गरेको राम्रो हो, तर के छ भने राज्यले यदि कर उठाउने हो भने झमेला नगरिकन सिधै पसलमा आएर ल तँ पसलले यति तिर भन्ने रिसिभ काटिदिने अन the spot. त्यो गऱ्यो भने कर पनि तिर्छ मान्छेले, आनन्दले तिर्छ। त्यो झमेला घुमाउरो पाराले मान्छे कोही अनपढ हुन्छ, कोही नपढेको हुन्छ होइन, कोही त मान्छेहरू चाहिँ बुझ्दैन, कोही स्टकमा त बसिया हुन्छ, कारोबार त गर्नु पऱ्यो, खानु पऱ्यो, हो कि बाल तिर्नु पऱ्यो। अन the spot त यत्रो पसलले तँले वर्षको यति तिर भन्ने, सिधै रिसिभ काट्ने, वर्ष वर्षमा पैसा लिन आउने, सिधै पैसा लियो भने आनन्द हुन्छ तपाईँको, त्यही कुरा हो। त्यसो गऱ्यो भने राज्यले पैसा पनि आउँछ, मान्छेले खुल्ला तरिकाले व्यवसाय पनि गर्न पाउँछ। राज्यले मूल्याङ्कन बढी गर्नु पऱ्यो भन्सारमा, अनि मूल्य कर थोरै गर्नु पऱ्यो, बुझ्नु भएन? $20 मूल्याङ्कन गर, $10 10% चाहिँ ऊ लगाउन, कर लगाउन। यहाँ मूल्याङ्कन $2 गर्ने अनि 40% भन्सार लिन्छ, अनि कसरी हुन्छ त भन्नुहोस् त? सबभन्दा त्यो नगरसँग मिल्दै मिल्दैन। ल समस्या भन्सारमा समस्या छ, महासमस्या छ सर।
भन्सारमै समस्या छ भन्ने,
ल भन्सारमा महासमस्या छ, $2 गरेर भन्सार छुटाउँछ, अनि यहाँ आएर चाहिँ अनु पसलमा आएर तैँले यति बिल यति बिल किन चोर गरिस्, किन तँलाई कालो सूची भनेर भन्नु भयो। भन्सारमा $20 गर्नु पऱ्यो, कर 10% लिनु पऱ्यो, अनि त्यसपछि बल्ल कर कति आउँछ भन्ने कुरा राज्य पनि धनी हुन्छ, मान्छेले खुल्ला रूपले काम गर्न पाउँछ।
अनि के के कुराहरू देखाउनु भयो, ठिक छ या समस्या आयो कि आएन?
समस्या त केही पनि आएको छैन, अब त्यही पनि सबै राम्रै छ। उहाँले अब त्यस्तो अब चेक गर्दा दुःख त लाग्यो, किन हामीले पनि अब नेपाली ब्रान्ड हो, नेपाली ब्रान्डलाई प्रमोट गर्न खोज्यौँ होइन। अब सबै हाम्रो कम्पनी अब यतै छ, कम्पनीबाट आउने हो, हामी त्यस्तो केही पनि गरेको छैन, त्यति नै भन्न चाहन्छु।
अनुगमनलाई कसरी हेर्नु भएको छ?
अनुगमलाई कसरी हेर्नु, राम्रोसँगै हेर्दैछु।
हातपात गरियो यो पसलमा, दुर्व्यवहार गरियो भन्ने कुरा अघि उहाँले हामीलाई सेयर गर्नुभयो। भएको के थियो? 2 लाख रुपियाँ जरिमाना गरिया रहेछ होइन? के कारण, के कमजोरी र के दोष देखाउँदै 2 लाख रुपियाँ जरिमाना गरियो?
यसको लागि त अब उहाँहरूले अब मसँग के अरे बिलहरू माग्नु भएको थियो। अब बिलहरू हाम्रो अडिट गर्नको लागि अडिटर लिएर जानुभएको थियो। अनि त्यसपछि उहाँहरूलाई म अफिस गइरहेको थिएँ। अनि त्यो बेलामा अब उहाँ यहाँ हातपात भएको केही पनि छैन। अब म आउनुभन्दा पहिला हातपात भएको भएदेखि मलाई थाहा भएन, तर त्यो भएको भए मलाई थाहा भएन, तर पछि छैन, त्यो केही पनि भएको छैन।
धकेला धकेल भयो भन्ने कुरा हो।
अनि त्यसपछि अब उहाँहरूले कति पर्सेन्ट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ भनेर सोध्नु भएको थियो। अब हामीले त यति पर्सेन्ट सबै राखेका छौँ। प्राइस जुत्ताहरूको प्राइस पनि अब कुनै कस्टमरले अब निकालिदिन्छ, कुनै कहाँ त्यहाँ हुन्छ। अब 50% चाहिँ प्राइस स्टिकर राख्नु भएको छ, अरू चाहिँ राख्नु भएको छैन भन्ने कुरो अब उहाँहरूले गर्नुभएको रहेछ। त्यही नै हो, खासै त्यस्तो भएको छैन केही पनि।
जस्तै ट्याग लगाएर रहेछ, आज जुत्तामा लगाएको रहेछ, आज जुत्तामा लगाएको रहेछ भन्ने गुनासो पनि थियो नि तपाईँको।
त्यो छ, कुन कुनै उक्किन्छ कि यो ट्यागहरू राख्दाखेरि उक्किन्छ होइन। अनि बिहानमा हाम्रो सबै पसलहरू सफा हुन्छ, त्यो पुस्दाखेरि नि तपाईँको त्यो स्टिकरहरू उक्किया हुन्छ कि कुन कुनैहरू।
अनुगमनलाई के भन्नु छ? अनुगमनलाई 2 लाख रुपियाँ त अरू सबै 20,000मा परेका छन्, तपाईँ 2 लाख रुपियाँ जरिमाना पर्नुभएको छ, तपाईँको भन्नुपर्ने गुनासो के छ?
होइन, उहाँहरूले मसँग के भन्नुभएको छ भने उहाँ आएर क्लेम गर्नुहोस्, सरसँग सल्लाह गर्नुहोस्, सल्लाह गरिसकेपछि नि केही तपाईँलाई मिल्न सक्छ, डकुमेन्टहरू लिएर आउनु भनेर भन्नुभएको छ उहाँले। म त्यो अब त्यो डकुमेन्ट लिएर जान्छु।
अनुगमनलाई कसरी लिनु भएको छ?
अनुगमनलाई त उहाँहरूले अब अनुगमन त गर्नै नै पर्छ, तर रेगुलर गरिदिएदेखि सबैलाई राम्रो हुन्थ्यो। अब बिचबिचमा अब एकचोटि वर्ष एकचोटि आउँदाखेरि हामीलाई अलिकति अप्ठ्यारो परेको कारण चाहिँ त्यो हो कि।
अनुगमन संयन्त्रका आफ्नै बाध्यता, व्यवसायीका गुनासा पनि आफ्नै थरीका। नियमित अनुगमन गर्न विभाग नसक्ने व्यवसायी भन्छन् वर्षमा एकपटक, त्यो पनि चाडपर्वमै आउने। राज्यका नियमन र कारबाही कमजोर हुँदाको फाइदा व्यवसायीले उठाउँदै आएका छन्। हामी यति भन्छौँ, सुधारको प्रयास माथिल्लो तहदेखि नै गरौँ। भन्सार कार्यालयदेखि नै सुधार थाले पक्कै उपभोक्ता ठगिनबाट जोगिने थिए। अब अर्को विषयको कुरा गरौँ। विकास निर्माणमा कुनै न कुनै पक्षले अवरोध गरिरहेका हुन्छन्। विराटनगरबाट लौकै जोड्ने हुलाक मार्गी निर्माणको काम पनि केही व्यक्तिका कारण रोकिएको छ। सडक विस्तारका क्रममा शिव मन्दिरसँगै रहेका सटर भत्किने भएपछि अवरोध आएको। गाउँपालिका र स्थानीयको द्वन्द्वले सडक निर्माण हुन सकेको छैन। सुनसरी सहकर्मी विकल रेग्मीको सहयोगमा तयार पारिएको यो रिपोर्ट अबका क्रममा। विराटनगरबाट लौकै जोड्ने हुलाकी मार्ग निर्माणको काम रोकिएको छ। विराटनगरदेखि सुनसरीको बर्जु, देवानगज, हरिनगर हुँदै भोक्रा नरसिंह गाउँपालिकाको पूर्व पश्चिम राजमार्ग जोड्ने हुलाकी मार्ग निर्माणको काम भुटामा अवरोध गरिएको हो। 27 किलोमिटर बाटो निर्माणका क्रममा भुटाको मुख्य चोकमा मन्दिरको सटर पर्छ। शिव मन्दिरको 3वटा सटर सडकमा परेपछि गाउँपालिकाले त्यसलाई भत्काउने निर्णय गरेको थियो। तर हरिनगर गाउँपालिका र स्थानीय बीचको विवादले सडक निर्माण रोकिएको छ।
मन्दिरमा 3 फिट गयो, 4 फिट गयो, त्यसो त हामीलाई मतलब छैन। मन्दिरलाई जोगाउनुपर्छ। हामीले चाहिँ संरक्षण गर्छौँ मन्दिरको। हामीले मन्दिर बनाएको छौँ, हामी संरक्षण पनि हामीले नै गर्छौँ। हामीले मन्दिरको एउटा इँटा छुने चाहिँ हाम्रो इरादा, हाम्रो मनसाय चाहिँ छैन। त्यो मतलब कोठा मात्रै मतलब हटाउनलाई, त्यो पनि सडकको लागि, यो सबैको विकासको लागि हो। त्यो
त्यसो भए तपाईँहरूको चाहना मन्दिर पनि जोगाउने, बाटो पनि बनाउने।
हो, मन्दिर पनि जोगाउने, बाटो पनि बनाउने।
जस्तै यसको विकासको बाधक चाहिँ कसलाई मान्नुहुन्छ? यसको लागि बाधक को को छ?
बाधक भनेपछि अब मुस्लिम समुदायबाट पनि छैन, हिन्दू समुदायबाट पनि छैन। केही सामाजिक तत्त्व समाजलाई बिगार्ने अथवा यहाँ जुन एउटा सामाजिक सद्भाव छ त्यसलाई बिगार्ने, एउटा जुन धार्मिक सद्भाव छ, मुसलमान हिन्दू मिलेर जुन आइरहेछ जमानादेखि, केही तत्त्वहरूलाई चाहिँ त्यो चाहिँ के अरे राम्रो लागिरहेछ र त्यसलाई बिगार्नलाई मात्रै यसलाई इस्यु मात्रै बनाएको।
तीनचोटि हामीले प्रयास गऱ्यौँ, यहाँको बुद्धिजीवी जिम्मेवार व्यक्तिहरू बसेर छलफल गर्दा त्यस बैठकमा समाधान हुन्छ र पछि गएर कहाँबाट के हुन्छ फेरि विवाद खडा हुन्छ। म अहिले पनि विश्वास छु, 10 जना बसेर छलफल गर्दा तुरन्त समस्या समाधान हुन्छ।
त्यसो यहाँ छलफल गर्न मानिराख्नु भएको छैन।
छलफल हुन्छ, तर छलफलमा भएको निर्णय कार्यान्वयन हुने बेलामा कहाँबाट के हुन्छ प्रभाव
त्यस्तो यो बाहिरी प्रभाव छ। त्यसो भए यहाँ चलखेल गरिरहेको छ भन्न खोज्नु भएको हो।
यहाँ छ, पक्का, एकदम पक्का छ।
मेरो नाम अब्दुल लतिफ अन्सारी, हरिनगर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष।
त्यस्तै छोटकरीमा भनिदिनुहोस् होइन, यहाँनिर के भयो अनि अहिले विकास निर्माणको गतिविधि के हुँदैछ अनि यहाँ विवाद पनि भएको छ होइन, यसलाई समाधान गर्न के गर्नुपर्छ समग्रमा भनिदिनुहोस् छोटकरीमा।
विवाद त कुनै किसिमको भएको छैन यहाँ।
हजुर,
यो हाम्रो हुलाकी राजमार्ग विराटनगरदेखि फुलचोक तक राजमार्गमा जोड्ने राजमार्ग हो। यो सबै राजमार्गका विकासमा हाम्रो गाउँपालिकाको एउटा पत्र पनि आएको छ। कुनै कुनै ठाउँमा छाप्रा छुप्री हटाइदिने भनेर पत्र पनि आएको छ। त्यसमा हामीहरू सहयोग गरिदिएको छौँ। र यो मन्दिरमा जुन एउटा 13 फिट मन्दिरमा परेको छ डिपिआरमा, त्यो पनि हामीहरू मन्दिर नछुओस् भनेर यो मन्दिरको संसार हटाइदिनु। तर 3 चोटि हाम्रो गाउँपालिकाको अध्यक्षले बैठक पनि राखेको थियो, तर उनीहरू अब के के कुराहरू बिचमा राखियो, त्यो अहिलेसम्म समाधान हुन सकेन।
गाउँपालिकाले 3वटा सटरको भाडा मासिक रूपमा मन्दिरलाई दिने निर्णय गर्दा पनि बाटो निर्माणको काम सुरु हुन सकेको छैन। मन्दिरको सटर परेको भाग पनि बर्जु देवानगज, हरिनगर हुँदै भोक्रा नरसिंह जोड्ने बीचमा पर्छ। मन्दिरको सटर भने स्थानीय केही व्यापारीले भाडामा लिएर व्यवसाय गर्दै आएका छन्।
यहाँ सबै समुदाय वर्षौं वर्षौंदेखि बसिराखेको छ। यो समुदायमा केही मान्छेहरू यता पनि फटा छन्, केही मान्छेहरू उता पनि फटा छन्, तर त्यो दुवै पक्षको फटाको कुरामा हामी लाग्ने वाला छैन। हामी अगुवा मान्छेहरूले, हामी जिम्मेवार पक्षहरूले यो मन्दिर पनि बचोस्, बाटो पनि बनोस्, मस्जिद पनि बनोस्, बाटो पनि बचोस्, यो कुरामा हामी लागेको छौँ। र यो कुरालाई बिथोल्नको लागि केही व्यक्तिहरू मुस्लिमको तर्फबाट पनि, केही हिन्दूको तर्फबाट पनि यस्तो व्यक्तिहरू यो समाजमा आतङ्क होस्, यो समाजलाई विखण्डित होस्, यो समाजलाई के भन्छन् यिनीहरूले झगडामा फसोस्, यो समाज जहिले पनि एउटा द्वन्द्वमा फसोस् भन्ने केही व्यक्तिहरू दुवै तर्फबाट लागेको छ। र यसमा हामी सचेत छौँ र हाम्रा सबै अगुवा जिम्मेवारहरू, दुवै पक्षका अगुवा जिम्मेवारहरू हामी सचेत छौँ, यसलाई समाधान गर्छौँ। यो समाधान भएन भनेदेखि बाटो अवरोध हुन्छ, बाटो हामीलाई चाहिन्छ।
मन्दिर सञ्चालन गर्नलाई पनि आवश्यक पर्ने जे जति आवश्यक पर्छ गाउँपालिकाले अन्य स्रोतबाट जुटाउने भनेर गाउँपालिकाले पनि भनिरहेको छ। र यति भइसकेपछि मन्दिर पनि नभत्किने हुँदाखेरि यहाँ विकास निर्माणको गति अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि कुरा हो र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र विकास निर्माणलाई चाहिँ तीव्रता दिनुपर्छ र धार्मिक सम्पदालाई पनि संरक्षण गर्नुपर्छ।
विकासले निकै पछि परेको सुनसरीका दक्षिणवर्ती अन्य क्षेत्रमा बाटो विस्तारको काम धमाधम भइरहेको छ, तर स्थानीय र गाउँपालिका बीच सहमति नहुँदा बाटो निर्माण रोकिएको हो। सडकको विवाद समाधानका लागि पटक पटक छलफल पनि भयो, सहमति पनि भयो, तर कार्यान्वयन भएको छैन। हामी यति भन्छौँ, दुवै पक्षको छलफल र सहमतिबाट विकास निर्माणको काम तत्काल अगाडि बढाउन सरकारवाला निकायले पहल गरोस्। अब पालो जनगुनासोको। सोमबार मात्रै नेपाललाई खुल्ला दिशा मुक्त राष्ट्र घोषणा गरियो, तर गाउँको त कुरै छाडौँ, सहर बजारमा समेत व्यवस्थित शौचालय अझै छैनन्। भएका शौचालय पनि प्रयोगविहीन भएका छन्। कञ्चनपुरमा पनि त्यस्तै देखिएको छ। जिल्लालाई 2074 पुस 7 गते धुमधामका साथ खुल्ला दिशामुक्त जिल्ला घोषणा गरियो, तर जिल्लामा रहेका सार्वजनिक शौचालयहरू भने अझै व्यवस्थित हुन नसकेको जिल्ला सहकर्मी दिल्लीराज पन्तसँग स्थानीयले गरेको गुनासो र सम्बन्धित निकायको जवाब अबका क्रममा।
शौचालयहरू बढीजसो व्यापारिक प्रयोजनको लागि नै युज भइराखेका छन् हैन। शौचालयको अगाडिपट्टि कसैले पसल चलाइराखेका छन्, के गरिराखेका छन् हैन। विदेशी पर्यटकहरू यतातिर आउँछन् भनेपछि यहाँ शौचालय नपाएर परेसान हुन्छन्।
महेन्द्रनगरमा 7-8 वटा शौचालय भन्ने सुनेको होइन। अहिलेसम्म हामीले अब सञ्चालनमा आएको चाहिँ एउटा दुईवटा, एउटा बस पार्कको, एउटा हामी व्यापारीहरू मिलेर चाहिँ सञ्चालनमा गरेको। अन्यको अवस्था त्यस्तो खासै सञ्चालनमा छ जस्तो लाग्दैन मलाई।
कञ्चनपुर महेन्द्रनगरमा भएका जति पनि सार्वजनिक शौचालयहरू छन् तिनीहरूमा चाहिँ सरकारको या सम्बन्धित निकायको चाहिँ ध्यान गएको चाहिँ देखिँदैन र शौचालयको अवस्था एकदम चाहिँ नराम्रो अवस्था छ, एकदम चाहिँ फोहोर भएको छ र त्यहाँ चाहिँ दिसा पिसाब गरे पनि त्यहाँ चाहिँ त्यसलाई सफा गर्नको लागि पानीको पनि व्यवस्था गर्न सकेको छैन सम्बन्धित निकायले र तिनीहरूलाई चाहिँ अलि टेन्ट सेन्ट पनि गरेको छैन र बाटो पनि राम्रो छैन। त्यहाँ घाँसपातहरू छ, विभिन्न किसिमको छ। यहीँ कञ्चनपुर महेन्द्रनगरको यो खेल मैदान जो चाहिँ हजारौँ खेलाडीहरू चाहिँ त्यहाँ खेलहरू खेल्छन्, तर तिनीहरूले पनि त्यहाँ राम्रोसँग चाहिँ त्यो दिसा पिसाब पनि गर्न पाएका छैनन्। त्यहाँ एकदम फोहोर अवस्था छ, गन्ध फैलिएको अवस्थाहरू छ।
बजार क्षेत्रमा 7 वटा सार्वजनिक शौचालयहरू रहेका छन्। त्यसमध्ये बस पार्कमा रहेको शौचालय हाम्रो ठेकामा गइसकेको छ र त्यो प्रयोग राम्रै ढङ्गले प्रयोग भइरहेको स्थिति छ भने बाँकी शौचालयहरूको हकमा भीमदत्त नगरपालिकाले पटक पटक टेन्डर आह्वान गर्दा ती नगएको स्थिति अहिलेसम्म छ र त्यसलाई चाहिँ व्यवस्थित गर्न हामीले चाहिँ पटक पटक प्रयास गर्दा पनि त्यति ढङ्गले सफल भए अहिलेसम्म भइ नरहेको स्थिति हुँदाहुँदै पनि हामीले स्थानीय व्यापारीहरूलाई नै त्यसको सरसफाइ र रेखदेख गर्नेदेखि लिएर त्यसको सञ्चालनको जिम्मा चाहिँ दिने प्रयास गरेर व्यवस्थित गर्ने प्रयास चाहिँ गरिएको छ। भीमदत्त नगरपालिकाले पनि पटक पटक सरसफाइको कार्यक्रम चाहिँ तिनीहरू शौचालयहरूमा गर्छ। त्यसका बावजुद पनि त्यो अलिकति त्यसबाट इन्कम नहुने र खर्च चाहिँ धेरै हुने हुनाले हामीले भने जस्तो ढङ्गले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न नसकिया, सबै शौचालयहरूलाई व्यवस्थित गर्न नसकिया चाहिँ स्थिति हो।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।